नमस्ते सबैजनालाई। आज चाहिँ म भर्खरै सपिङ गरेर आएको, किन भन्दा चाहिँ यहाँ सबै तपाईँको ठाउँहरू त बन्द भइसक्यो कोरोना भाइरसले गर्दाखेरि। प्लस चाहिँ यहाँ चाहिँ एकदमै तपाईँको होइन यो खेल्ने ठाउँहरूदेखि लिएर जो पब्लिक ठाउँहरू जहाँ पार्कहरूदेखि लिएर सबै ठाउँमा चाहिँ बन्द भइसक्यो, जिमहरूदेखि लिएर सबै बन्द भइसक्यो होइन। तर सुपर मार्केट चाहिँ खुल्लै छ यहाँ होइन। आफूलाई घरमा चाहिएको सामानहरू चाहिँ किन्नलाई चाहिँ पाइन्छ सुपर मार्केटमा गएर, आफूलाई खानेकुराहरू हुन्छ नि त्यस्तोहरू। मैले यो भिडियो बनाउनुको मेन पर्पज के भन्दा चाहिँ मैले 12 युरो होइन, 12 युरोमा कति सामान किनेँ होइन, त्यसको मैले देखाउन गइरहेको छु। जम्मा 12 युरोमा चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो के अरे काँक्रो होइन, अनि त्यसपछि गएर अनि यो ब्रेड, अनि त्यसपछि गएर अनि यो आलु होइन, अनि आलु, अनि यो तपाईँको यो कालो अङ्गुर, अनि त्यसपछि गएर अनि अभोकाडो होइन, अनि त्यसपछि गएर अनि तपाईँको यो के भन्छ अरे सुन्तला, अनि त्यसपछि गएर यो कागती, यो ठुलो खालको कागती होइन, यस्तै खालको पाउँछ यतातिर। अनि यो जुस तपाईँको यो मिक्स जुस बाबुको लागि होइन, अनि त्यसपछि गएर अनि यो के अरे पाइनएप्पल, अनि त्यसपछि एक क्रेट अन्डा, अनि त्यसपछि गएर तपाईँको यो किवी छ कि। यो चाहिँ यसको टोटल पैसा भनेको मैले बाह्र होइन 12,99 सेन्ट चाहिँ मैले पेमेन्ट गरेको कि। मैले यो के भन्न खोजेको भन्दा चाहिँ यहाँ कोरोना भाइरसले गर्दा यहाँ कुनै कालाबजारी छैन होइन, कुनै कालाबजारी छैन, कुनै दोकानदारले केही यस्तो भाउ बढाएको पनि छैन, त्यो बढाएको पनि छैन। काठमाडौँमा बस्दाखेरि 1000 रुपियाँ लिएर सुपर मार्केट जाँदाखेरि होइन, त्यहाँको सुपर मार्केटहरू जाँदाखेरि पुग्दैन पैसा, 1000 रुपियाँमा केही सामानै आउँदैन कि अहिले नेपालमा। म भन्न चाहन्छु, मैले भन्न खोजेको महँगी किन भन्दा मान्छेको तलब जतिको तति छ होइन, के अरे अनि सामानहरू एकदम महँगीको महँगी छ क्या, मैले त्यो भन्न खोजेको। अनि प्लस चाहिँ के छ भन्दा चाहिँ तपाईँको सुपर मार्केटमा तपाईँको 1000 रुपियाँ पैसा बोकेर मैले यहाँ अब कति भनौँ न, 12 युरो भनेको तपाईँको यस्तै 1200-1300, 1300-1400 होला मेबी है, कति छ रेट मलाई थाहा छैन युरोको नेपालीमा कन्भर्ट गर्दाखेरि। तर के भन्दाखेरि चाहिँ तर हाम्रो देशमा एकदमै महँगी भयो क्या, महँगी होइन, पसलवालाहरूले एकदमै महँगी गर्ने, अनि सुपर मार्केटहरूले पनि एकदमै महँगीको महँगी गर्ने, जनताको तलब जतिको ततिकै होइन पैसा। मैले भन्न खोजेको के भन्दा म आफैले पनि मैले भोगेको कुरा होइन, के अरे तपाईँको प्याज किन्न गएको तपाईँको 100 रुपियाँको प्याज जम्मा 4वटा प्याज दिएर पठाउनु भयो क्या, त्यस्तो छ यहाँ। तपाईँको 100 रुपियाँको तपाईँको 50 सेन्ट भनेको 50 रुपियाँमा यति ठुलो प्याकेट पुरै प्याज आउँछ यहाँ होइन। भन्दाखेरि चाहिँ मैले भन्दाखेरि सुपर मार्केटहरूले चाहिँ के अरे कमाइ गरेर अर्को सब के भन्छ नि त्यसको ब्रान्ड सुपर मार्केट अर्को सुपर मार्केट थपेको थपै छ, पसलवालाले घरमाथि घर अरू घर घर थपिरहेको छ होइन। भनेपछि जनता त जताबाट नि मारमै मारमै छ होइन, जताबाट नै उहाँहरूलाई चाहिँ जनताज्यूहरूलाई चाहिँ जताबाट पनि मारमै छ क्या। यो देख्दा चाहिँ मलाई एकदमै त्यो लाग्यो, यो चाहिँ हामी सबैको सोच हो क्या, सोच्ने हो तपाईँले होइन। तपाईँलाई एकदमै धन चाहिएको छ कि मैले राम्ररी काम गरेर चाहिँ राम्रो होइन, राम्रो प्रडक्ट अथवा राम्रो सामान राखेर होइन रिजनेबल प्राइसमा चाहिँ जनताको सेवा गर्छु भनेर बस्नु भएको छ कि तपाईँहरूले चाहिँ कालाबजारी त्यो गर्ने भनेर बस्नु भएको छ। टु बी अनेस्ट होइन, तपाईँको म आफैको एक्सपिरियन्स छ, this is personal experience है, म कसैसँग मलाई रिसिपी छैन, कसैसँग नराम्रो भन्नु छैन होइन, यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो। मैले 5-6 हजार रुपियाँ पैसा बोकेर बाहिर निस्किन भने तपाईँको के भन्छ नि त्यो पैसा पुग्दैन क्या, पुग्दैन, काठमाडौँमा पुग्दै पुग्दैन होइन। मान्छेहरू कसरी बाँच्छ, कसरी के गर्छ, मलाई एकदमै ऊ लाग्छ होइन। स्यालेरीहरू सुन्दाखेरि, मेरो साथीहरूकै स्यालेरीहरू सुन्दाखेरि पनि एकदमै अब 20,000 भन्नुहुन्छ होइन, 20,000 स्यालेरी छ भनेर भन्नुहुन्छ, तर त्यो स्यालेरी 20,000मा कति खर्च हुन्छ क्या तपाईँको। जब कि तपाईँको एउटा सामान्य एउटा खानेकुरामै यस्तो महँगी छ भन्दा चाहिँ 20,000मा मान्छे कसरी बाँच्न सक्छ क्या, त्यो भनेर म भन्न चाहन्छु होइन। अनि धेरै कुराहरू छ होइन, जस्ट मैले त तपाईँहरूलाई इक्जाम्पल देखाएको, जस्ट मैले अहिले सपिङ गरेर आएर होइन त्यो भन्न चाहन्छु। सबैजनालाई thank you very much.